सत्ता भागबण्डामा गठबन्धन दलहरूबीच सहमति। जसपाले शनिबार संसदीय दलको नेता छान्ने, आइतबार मन्त्रीहरूको नाम टुङ्ग्याउने। एमसीसी पारित गराउन प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओली एउटै कित्तामा उभिने। सन्दर्भ बाघ दिवस, पाठेबाघ संरक्षणमा नेपाललाई सफलता, हेर्नुहोस् पुरा भिडियो सहित। बजेटको आकार घटबढ हुने भएपछि भन्सार र आन्तरिक राजस्वको लक्ष्यमा अलमल। काङ्ग्रेस शीर्ष तहका नेताको बैठक भोलि बस्ने। टोकियो ओलम्पिकमा सरस्वतीले शुक्रबार बिहान प्रतिस्पर्धा गर्दै। संवैधानिक आयोगले प्रभावकारी काम गर्न नसकेको गुनासो। सरकारको आलोचना गर्दै आएका चीनका अर्बपति सनलाई 18 वर्ष जेल सजाय। भाषा परीक्षा पास गरेर पनि दक्षिण कोरिया जान नपाएकाहरूको विषयमा गम्भीर हुन सरकारको ध्यान आकर्षण। आदरणीय दर्शकवृन्द नमस्कार। सदाका दिन जस्तै देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्। यदि हजुरहरूले हाम्रो च्यानललाई भर्खरै मात्रै हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग निरन्तर रूपमा जोडिनुहोला। सत्तापक्षमा रहेका गठबन्धन घटक बीच भागबण्डामा सहमति जुटेको छ। भागबण्डाकै विषयमा प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच बिहिबार छलफल भएको थियो। स्रोतका अनुसार काङ्ग्रेसले प्रधानमन्त्री सहित 8, माओवादी केन्द्रले 7 र जसपा नेपालले 7 मन्त्रालय सहित सत्ता साझेदारी गर्ने भएका हुन्। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता छानबिन सरकारले विवाद देखिएका केही स्थानमा सहमति जुटाएर पूरक प्रतिवेदन बुझाएको छ। समितिका सदस्य एवं काङ्ग्रेस नेता प्रदीप पौडेलका अनुसार क्रियाशील सदस्यता विवाद अब 16% टुङ्गिएको जानकारी दिएका छन्। जनता समाजवादी पार्टी जसपाले साउन 16 गते शनिबार संसदीय दलको नेताको छान्ने र आइतबार मन्त्रीहरूको नामावली टुङ्गो लगाउने गरी आन्तरिक तयारी थालेको छ। बिहिबार बसेको जसपा केन्द्रीय कार्यकारिणी समितिको बैठकले शनिबार संसदीय दलको नेता छान्नका लागि चुनाव गर्ने निर्णय गरेको हो। पार्टीका शीर्ष नेता मध्येबाट संसदीय दलको नेता चयन गर्ने तयारी छ। त्यस्तै बैठकले भदौ 1 देखि मक्सिर मसान्तसम्म संगठन सुदृढीकरण र जनजागरण अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। जसपा संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईका अनुसार मङ्सिरसम्म संगठन सुदृढीकरण र जनजागरण अभियानका लागि अस्थायी कार्य विभाजन पनि गरिएको छ। जस अन्तर्गत केन्द्रीय सल्लाहकार समितिको अध्यक्षमा विष्णु हरि शर्मा र अनुशासन आयोगको प्रमुखमा नरसिंह चौधरीलाई जिम्मा दिएको छ। त्यस्तै नवराज सुवेदीको संयोजकत्वमा अनुशासन सम्बन्धी छानबिनका लागि समिति बनाइएको छ। समितिमा गोविन्द चौधरी, प्रकाश अधिकारी, दुर्गा सोम र सुशीला श्रेष्ठ रहेका छन्। डाक्टर भट्टराईले 3 दिनसम्म चलेको अत्यन्त जीवन्त र महत्त्वपूर्ण बैठकले दूरगामी महत्त्वका निर्णय गरेको र देशलाई समावेशी र सहभागितामूलक लोकतन्त्रमा आधारित समाजवादी विकल्प प्रदान गर्ने संकल्प गरेको बताएका छन्। बिहिबारको बैठकमा मन्त्रीहरूको नाममा सामान्य मात्र छलफल भएको छ। संसदीय दलको नेता चयनपछि मन्त्रीहरूको नामावलीबारे छलफल गरिने भएको छ। मंगलबारबाट जारी बैठकमा संगठन विस्तार, कार्यकारिणी समितिको पूर्णता तथा समायोजन लगायतको विषयमा मात्र छलफल भइरहेको छ। तर बुधबारको बैठकले मन्त्री छान्ने जिम्मा उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई र अशोक राईलाई दिइसकेको छ। जसपाले कम्तीमा 6वटा मन्त्रालय पाउने पर्ने अडान राख्दै आएको छ। प्रतिनिधि सभामा जसपाका कुल 34 सांसद छन्, जसमध्ये 22 जना उपेन्द्र पक्षी छन्, 2 जना निलम्बित छन्। प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी तत्कालै पारित गर्न तयारीमा जुटेका छन्। यसको लागि उनले पार्टीभित्र र सत्ता गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरूसँग छलफल अघि बढाइएको बुझिएको छ। तर एमसीसी सम्झौताको विषयमा सत्तापक्षीय गठबन्धनमा आबद्ध दलहरूबीच भने मतभेद छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेकै अवस्थामा एमसीसी पारित हुन नसक्ने बताइरहेका छन्। तर परिमार्जन सहित यसलाई अघि बढाउनको लागि आफ्नो दल सधैँ तयार रहेको उनको भनाइ रहँदै आएको छ। पछिल्लो पटक प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै दाहालले यस्तो बताएका थिए। गठबन्धनमा आबद्ध अर्को दल राष्ट्रिय जनमोर्चाले पनि एमसीसी अघि बढाए गठबन्धनबाट बाहिरिने चेतावनी दिइसकेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले गठबन्धनको बालुवाटारमा बसेको बैठकमा एमसीसी पारित गर्ने गरी अघि बढाइए आफूहरूलाई मान्य नहुने चेतावनी पनि दिएका छन् र तत्काल गठबन्धनबाट बाहिरिने चेतावनी दिएका छन्। तर प्रधानमन्त्री देउवाले भने गठबन्धनमा आबद्ध दलहरूको साथ र सहयोगले नै एमसीसी पारित गर्न चाहन्छन्। उनले आफ्नो पार्टीभित्र यसबारेमा छलफल अघि बढाइसकेको जनाएका छन्। अहिले प्रधानमन्त्रीबाट हटेर प्रमुख प्रतिपक्षी दलको नेतामा पुग्दा एमसीसीप्रति उनको धारणा के हो भन्ने कुरा यकिन भएको छैन। तर उनले अहिलेसम्म सार्वजनिक रूपमा एमसीसीको विरोधमा आफ्नो अभिव्यक्ति भने दिएका छैनन्। उनी समर्थित नेताहरूको पनि एमसीसीको विरोध गरेका छैनन्। ओलीले प्रधानमन्त्री हुँदा एमसीसी पारित गराउन सहयोग नगरेको भनेर पूर्व सभामुख कृष्णबहादुर महरा र वर्तमान सभामुख अग्निप्रसाद सापकोटाको पनि सार्वजनिक रूपमै आलोचना गरेका थिए। यसबाट पनि उनी एमसीसी आफ्नै पालामा पारित गराउन चाहन्थे भन्ने पुष्टि हुन्छ। सार्वजनिक कार्यक्रममै एमसीसी पारित गराउन ढिलाइ भएको अभिव्यक्ति दिने ओलीले अहिले प्रधानमन्त्रीबाट बाहिरिनु परेको कारणले असहयोग गरे बेग्लै कुरा, नत्र भने उनले एमसीसी पारित गराउन महत्त्वपूर्ण भूमिका खेल्ने जानकारहरू बताउँछन्। काङ्ग्रेस निकट उच्च स्रोतले एमसीसी पारित गर्न प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष ओली एउटा कित्तामा उभिने सम्भावना रहेको दावी गरेको छ। सरकारले अध्यादेशबाट आएको बजेटलाई पारित गर्दैछ, तर प्रतिस्थापक विधेयक मार्फत बजेट संशोधन गर्दैछ। पूर्व अर्थमन्त्री विष्णु पौडेलले ल्याएको कुल बजेटको आकार 16 खर्ब 47 अर्बको आकार सकेसम्म तलमाथि नगर्न मन्त्रालयको तयारी छ। तर कार्यक्रमहरू परिवर्तन गर्दा आकार नै परिवर्तन हुन सक्ने आकलन मन्त्रालयको छ। यस आधारमा राजस्व मार्फत आम्दानीको लक्ष्य समेत परिवर्तन हुन सक्ने बताइएको छ। पूर्व अर्थमन्त्री पौडेलले ल्याएको बजेट 10 खर्ब 24 अर्ब रुपैयाँ राजस्वबाट उठाउने भनिएको छ। त्यो आकार भन्सार र आन्तरिक राजस्वबाट उठाइनेछ। संशोधनको तयारी हुँदा त्यसमा लक्ष्य प्रस्तुत हुन सकेको छैन। भन्सार र आन्तरिक राजस्व विभाग दुवैको लक्ष्य अलमलमा परेको देखिएको छ। राजस्व भने निरन्तर नै उठिरहेको छ। गत आर्थिक वर्षमा कुल राजस्व 8 खर्ब 70 अर्ब 11 करोड रुपैयाँ उठेको छ। गत वर्ष सरकारले भन्सारबाट 4 खर्ब 40 अर्ब सङ्कलन गर्ने लक्ष्य लिएको थियो, जसमा 4 खर्ब 43 अर्ब 16 करोड उठेको छ, जुन लक्ष्य भन्दा बढी भएको छ। आन्तरिक राजस्वबाट भने 4 खर्ब 27 अर्ब सङ्कलन भएको थियो। आन्तरिक राजस्वको लक्ष्य गत वर्ष 4 खर्ब 50 अर्बको थियो। सत्तारूढ दल नेपाली काङ्ग्रेसको शीर्ष तहका नेताको बैठक आज बस्ने भएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बिहिबार बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले भदौ 16-19मा हुने महाधिवेशनका लागि केही जिल्लाको क्रियाशील सदस्यता छानबिनको विवाद टुङ्ग्याएर समाधान निकाल्न 5 दिनको समय दिएको छ। क्रियाशील सदस्यताको छानबिनका लागि असार मसान्तसम्म कार्यवधि रहेको समितिले 12 दिनको आन्तरिक समयपछि मंगलबार प्रतिवेदन बुझाएको थियो। तर बुधबारको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले बिहिबार दिउँसोसम्म समय दिएर थप मिलाएर ल्याउने भनेको थियो। सोही अनुसार बिहिबार प्रतिवेदन सच्याएर बुझाएको छ। चीनले प्रसिद्ध अर्बपति सन दाबुलाई 18 वर्षका लागि जेल सजाय तोकेको छ। गएको वर्ष 20 जना आफन्त तथा व्यापार सहयोगी सहित सनलाई पक्राउ गरिएको थियो। उनलाई विगतमा मानवाधिकार तथा राजनीतिक रूपमा संवेदनशील रूपमा टीका टिप्पणी गरेको आरोपमा दोष पाइएको छ। त्यस्तै सरकारका ग्रामीण नीतिको आलोचना गरेको, गैरकानुनी रूपमा खेत कब्जा गरेको, राज्यका निकायमाथि आक्रमण गर्ने, भिड जम्मा गरेको र सरकारी मजदुरको काममा अवरोध पुर्याएको लगायतका आरोप पनि लागेका थिए। उनलाई 31,10,000 युआन जरिमाना तिर्न लगाइएको समाचार संस्था एएफपीले जनाएको छ। 67 वर्षका सन दाबुले उत्तरी हेबेई प्रान्तमा सञ्चालन गरेको कृषि व्यवसाय चीनका ठूला कम्पनीमा पर्छ। कम्पनीले मासु प्रशोधनदेखि घरपालुवा जनावरका खाना उत्पादन र विद्यालय तथा अस्पताल क्षेत्रसम्ममा काम गर्छ। अफ्रिकन स्वाइन फ्लू फैलिएको घटनालाई ढाकछोप गरेकोमा चिनिया सरकारको आलोचना गर्ने थोरै व्यक्तिमध्ये सन पनि रहेका